माछा बाम माछा जस्तै भेटेँ।
सोनम भाइ र समीर भाइले खुलाए मामा घर समीर नजानुको कहानी अति नै दुःख लाग्दो दर्शकबिन। सोनम र समीर भनेपछि नचिन्ने कोही छैन। लमजुङमा बसोबास गर्दै आएका सोनम र समीर आफ्नो परिवारविहीन भएका छन् दर्शकबिन। सुनिता धिमाल बहिनी कर्म दिने दिदी पाएका सोनम भाइ र समीर सँगै भएर एउटा भिडियोमा खुलासा गरेका छन्। यस्तो खुलासा गरे कि उनीहरूले खुलासा गरे पैसै नभएको कारणले गर्दाखेरि मामा घर समीर जान नसकेको र अब पैसा कसरी कमाइछ, यति युट्युबबाट कमाइ भयो र आम दर्शकबिनको सहयोग मिल्यो भने एकचोटि मामा घर दाजुभाइ सँगै जाने सोनम र समीर अनि सुनिता धिमालको घरमा पनि जाने, मम्मीलाई भेटेर आउने भन्ने खुलासा खुलाए। हेर्नुहोस् त दर्शकबिन, पैसा नहुँदाखेरि कति दुःख छ। हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दा बिचरा हेर्दाखेरि यति साना साना भाइहरू छन् अनि उनीहरू अब पैसा कमाउँछौँ भनिरहेका छन्। ल हेर्नुहोस् त यो भिडियो जस्ताको तस्तै।
माछा बाम माछा जस्तै भेटेँ। मलाई चाहिँ साह्रै मजा आयो होइन त्यहाँ गएर। अनि त्यतिखेर समीर चाहिँ होइन जान सकेन, किनकि त्यतिखेर होइन समीरसँग चाहिँ पैसा थिएन। अनि अब अर्को पालि चाहिँ होइन समीर र म अलिक धेरै यहाँ मेहनत गरेर एकैचोटि उता मम्मीलाई भेट्नु जाने होइन, अलिक धेरै पैसा सँगै जाने, मामालाई पनि जाने, पास्टर पनि जाने होइन।
सँगै जाने हो। मामाहरू पनि जाने उता गएर। सोनम पनि उता गएर मुनिको घरको मुनि कान्छा मामा होला, कान्छा मामासम्म त पुग्यो होइन, माथि इलाम पास्ता चाहिँ पुगेन। अनि त्यस्तै भयो, म पनि जान सकेन होइन। अब पैसाको आवश्यकताले गर्दाखेरि हामी सोनम भाइ मात्रै जान सक्यो होइन, म चाहिँ जान सकेन। अब
हामी चाहिँ होइन नि अस्ति भर्खर दिदीकोमा जाँदाखेरि हामी चाहिँ होइन इलाम चाहिँ जान सकेनौँ। त्यहाँदेखि इलाममा चाहिँ हाम्रो मामाली छ, तर त्यहाँनिर चाहिँ जान सकेनौँ। तर हामी त्यो उयो उता बेटा मोड चारालीमा मामासँग चाहिँ भेट्नु चाहिँ गयौँ होइन। मामाको मामीलाई गएर चाहिँ साह्रै राम्रो लाग्यो। अनि मामाले चाहिँ खानाहरू पनि बनाइदिनु भएको थियो होइन, चटपटे पानीपुरीहरू पनि बनाइदिनु भयो अनि सबै खुवाउनु भयो होइन। त्यसरी अनि होइन अनि हामीले चाहिँ मलाई चाहिँ राम्रो शिक्षा पनि दिनुभयो, आमा दिदीहरूले भनेको मान्नु होइन नि, उहाँहरूलाई पाल्नु भनेर। अनि मैले पनि अँ भनेँ होइन। त्यसरी होइन त्यतिकै त्यतिकै नै दिनहरू बित्दै गयो होइन। त्यसरी उता उता किनभने उतादेखि चाहिँ आएर होइन अनि दिदीसँग साह्रै राम्रो रमाइलो पलहरू भेटेँ होइन। अनि उहाँ दिदी मम्मी होइन हामी तिनैजना चाहिँ उयो साह्रै राम्रो रमाइलो गऱ्यौँ उतातिर। तर त्यहाँनिर चाहिँ समीर थिएन होइन। अनि समीर नभए पनि साह्रै रमाइलो चाहिँ रमाइलो नै भयो, तर समीर गएको थियो भने चाहिँ अझै रमाइलो हुन्थ्यो।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ लमजुङबाट सोनम र समीरले भने आफ्नो मामा घर जानका लागि किन गयो त एकजना मात्रै भनेर खुलासा खुलाएका छन्। सोनम मामा घर पुगेर फर्किसकेपछि दाजुभाइसँगै भएर आफ्नो दुःखका कुरा खुलाए। एकजना त दुःख सुख मामा घर पुग्यो, दिदीको घर पुग्यो, तर एकजना नजानुको मुख्य कारण चाहिँ पैसै नभएको भने दर्शकबिन हेर्नुहोस् त बिचरा यति साना भाइहरूको कति समस्या छ। सानै उमेरमा आफ्नी आमा गुमाएका सोनम र समीर अहिले लमजुङको बेसी सहरमा कोठा भाडा लिएर बस्छन्। कोठा भाडाको फीसम्म तिर्ने सुनिता धिमाल बहिनीले गरेकी छिन् भने उनका परिवारले व्यवस्था गरिसकेपछि यी बिचरा भाइहरू अहिले एउटा युट्युब च्यानल खोलेर चलाइरहेका छन्। यो युट्युब च्यानललाई सबैजनाले सेयर, लाइक र सहयोग गर्ने, त्यहाँबाट सपोर्ट गर्नुहोस् र सब्सक्राइब गरिदिनुहोस्, किनकि सोनम भाइलाई र समीर भाइका लागि यही युट्युबकै आम्दानी आयो भने पनि गरी खान सक्छन्। तर अहिले उनीहरूको युट्युबमा पैसा आउने बेला भएको छैन। कम्तीमा पनि दर्शकहरूले भिडियोहरू सबैले हेरिदिनु भयो र एउटा भिडियो बराबर कम्तीमा नि 50K गयो भने चाहिँ उनीहरूको आम्दानी आउन थाल्छ। त्यही भएर सबैजनाले 50,000ले भिडियो हेरिदिनु होला सोनम समीरको गएर र यो मेरो भिडियोलाई पनि सक्दो सेयर गर्नुहोस्। यो भिडियोबाट पनि केही रकम आएछ भने म सोनम समीरका लागि सहयोग गर्नेछु। तर बार बार भनिरहेको छु युट्युबबाट पैसा आयो भने म सहयोग गर्छु भनेर, तर पैसा त्यत्रो निक्लिहालेको छैन दर्शकबिन। पैसा आउने बेला भएको छैन। च्यानल ग्रो भएर पैसा आयो भने सोनम र समीरका लागि म लमजुङमै पुगेर भए पनि उनी भाइहरूलाई खर्च पेमेन्ट गर्नेछु। ल भाइ यो गरी खाऊ, तिमीहरूकै नामबाट भिडियो बनाएको थिएँ, भिडियो बनाएकै भरमा अलिअलि पैसा आएछ तिमीहरूलाई दिउँला भनेर म त्यसरी ल्याइदिएको भनेर दिनेछु दर्शकबिन। तर तपाईँहरूले यो भिडियोलाई 50K views पुर्याइदिनुपर्छ। तपाईँहरूले 50K views पुर्याउनु भयो भने पैसा अलिकति आउँछ, त्यसमा आफूले आफ्नो कमाइबाट पनि अलिकति थपेर म लगेर सोनम र समीरलाई दिनेछु। यो मेरो बाचा भयो। तर तपाईँहरूले कमेन्ट गर्नुहोस् यो भिडियो हेरेर, यो भिडियोमा 50K views पुगोस्, तपाईँहरूलाई म अनि सोनम समीरलाई भेटेर उहीँ पुगेर म पैसा दिएर देखाउने छु। यो मेरो बाचा भयो दर्शकबिन। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने मेरो यो बाचा आज खेर नजाने गरी तपाईँले सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोग भनेको भिडियो हेरेर सब्सक्राइब गर्नुहोस् र 50K यानि कि 50,000 भ्युज यो च्यानलमा अथवा यो चाहिँ भिडियोमा पुग्यो भने म सोनम समीरलाई उहीँ पुगेर सहयोग गर्नेछु दर्शकबिन। यसमा मैले सत्यता कुरो बताएको छु। सोनम र समीर बिचरा अति नै बिजोग अवस्थामा छन्, के गर्नु, दिन मन त छ नि, तर आफूसँग पैसो छैन दर्शकबिन। खाडीको यहाँ लाउरे भइएको छ, तर यो पालेको जागिरले घर परिवार पाल्न धम्मे धम्मे भइरहेको बेला सोनम र समीरलाई दिन सकिएको छैन। अब हेर्नुहोस् के गर्नु, यहाँ सप्लाई कम्पनीमा काम गरेर बसिन्छ। सप्लाई कम्पनीको सबैलाई थाहा छ, बिजोकै छ। अब बिजोकै भएका कारणले भए पनि अब अरू ठाउँ सहयोग गर्न सकेको छैन दर्शकबिन। त्यही भएर युट्युब च्यानलबाट केही हुन्छ कि, यदि भयो भने सोनम समीरलाई सहयोग गरौँ है भन्ने हेतुका साथ भिडियो बनाउँदै हालेको छु। र यो भिडियो तपाईँहरूलाई मनपर्छ र यदि तपाईँहरूलाई मन पर्यो सोनम समीरलाई सहयोग मूल्य छ है भन्ने लाग्छ भने तपाईँहरूले यो भिडियोलाई पनि सक्दो भन्दा सक्दो सेयर र कमेन्ट लाइक गरिदिनु पर्ने हुन्छ दर्शकबिन भन्दै यो भिडियो आज यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।